कुनै समय सडक, खानेपानी र आधारभूत सेवाको अभाव झेलिरहेको कैलालीको चुरे गाउँपालिका वडा नम्बर 6 अहिले विकासको नयाँ यात्रामा अघि बढेको छ। पछिल्ला 4 वर्षमा पूर्वाधार, शिक्षा, स्वास्थ्य र कृषिका क्षेत्रमा भएका कामले स्थानीयको जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याएको छ। चुरे गाउँपालिका वार्ड नम्बर 6, जहाँ विकासका योजना अहिले कागजमा मात्र सीमित छैनन्, व्यवहारमै देखिन थालेका छन्। सडक विस्तार र स्तर उन्नतिसँगै गाउँ टोल जोडिएका छन्। ग्राभेल सडक, नाली निर्माण र सामुदायिक भवनले बस्तीको स्वरूप नै फेरिँदै गएको छ। यति मात्र होइन, खानेपानी योजनाको विस्तारसँगै वर्षौंदेखिको खानेपानी समस्या समाधानतर्फ उन्मुख भएको स्थानीयवासी बताउँछन्। सुरक्षित खानेपानी र सरसफाइमा सुधार आएपछि जनस्वास्थ्यमा समेत सकारात्मक प्रभाव परेको छ। पहिला हिँड्न पनि निकै गाह्रो थियो, अहिले सडक बनेको छ, पानीको सुविधा पुगेको छ। गाउँमा धेरै परिवर्तन भएको स्थानीयले महसुस गरेका छन्।
धेरै सहज गरेको छ। पहिला हामीले जानु पर्थ्यो हिँडेर 1-2 घन्टाभन्दा ज्यादा भन्दा पनि अब दिनभरि लाएर नै साँझ फर्किने गरेर नागरिकता त्यो बनाउन जानु पर्थ्यो। अनि आजकल छैन, घरैनिर अब थोरै हिँडेर आउनु पर्दा त्यही खुसी छ। खाने पानीको केही छैन सर, त्यस्तो हामीलाई अहिले समस्या छ त एउटै ऊ छ, पानी छ, सबैले मिलेर खानुपर्छ। त्यस्तो घरहरूमा धारा यताउता छैन। एकचोटि गएको थियो, सुविधा नगया होइन, तर भएन, हामीहरू पहिराले लग्यो यताउता भएर केही छैन अहिले।
भन्ने हो भने एउटा अब त्यही हस्पिटलहरू सानो सानो बनिएको छ, त्यही टाउको दुखाइको त्यहीको बनिएको छ। अब अतिरिक्त केही छैन सर हामीलाई सुविधा भन्ने हस्पिटलको पनि छैन। अब धेरै ठुलो हामीलाई अवस्था अस्पतालको पनि हामीलाई धेरै ठुलो थियो अवस्था त।
सेवा सुविधाहरू राम्रै दिएको छ, उनीहरूले लागे पुगेसम्म राम्रै गर्न खोज्छन्, नराम्रो व्यवहार त्यस्तो केही पाइएको छैन। तर वडाले पनि काम चाहिँ राम्रै गरेको हुन्छ, तर के हुन्छ भनेपछि अब दीर्घकालीन हिसाबले पछिसम्म काम लाग्ने किसिमले योजनाहरू त्यस्तो गरेको भेटाइएन, चाहे वडाबाट होस् कि या पब्लिकबाट होस्, त्यस्तो चाहिँ त्यो पाइएको छैन। यो कमजोरी कसको हो त्यो थाहा भएन।
स्थानीयवासीका अनुसार विगतको तुलनामा वार्ड नम्बर 6 मा विकास निर्माणका गतिविधि उल्लेखनीय रूपमा बढेका छन्। सेवा प्रवाहमा सुधारसँगै जनप्रतिनिधिको विश्वास पनि बलियो बन्दै गएको उनीहरूको भनाइ छ।
गएको साल मात्रै पनि भवनहरू बनेको छ र धेरै विद्यालयहरूमा त्यो खालको छ भने अब स्वास्थ्य क्षेत्रमा पनि विगतको भन्दा अहिले चाहिँ सुविधा चाहिँ भएको छ। कृषि क्षेत्रमा पनि जस्तो यान्त्रिकरण, जस्तो मिनी टेलरहरू भयो, अनि त्यो औँखो गन्ना पेल्ने मिलहरू भयो, अनि सानो त्यो थ्रेसर मिलहरू, के अरे यो कम्बाइन मिलहरू पनि, अनि घट्ट त्यही कम्बाइन मिल अन्तर्गत यो घट्ट पिन्ने पनि त्यो पनि कृषकहरूलाई जुन वडाले र पालिकाले समन्वय गरेर जुन कामहरू गतिविधिहरू सञ्चालन गर्नुभएको छ, त्यो कार्यले कृषकहरूलाई चाहिँ सकारात्मक रूपमा चाहिँ अगाडि बढाउने प्रयास चाहिँ भएको छ।
8-10 10-12 वर्ष भयो। अब यो कच्ची सडकमा यो हजुरले गुडिराख्नु भएको छ। यो कच्ची सडक यही मात्रै उपलब्धि एउटा ठुलो देखिएको, अनि बिजुली आयो, बत्ती आयो, त्यति हो। अनि पानी गएर विगत 76 सालमा उ गरेको माग राखेको बल्ल बल्ल अहिले त्यो आएको छ पानीको लागि।
शिक्षा क्षेत्र पनि परिवर्तनको अर्को आधार बनेको छ। विद्यालय भवनको मर्मत, आवश्यक शैक्षिक सामग्री वितरण र बालबालिकाका लागि सिकाइ मैत्री वातावरण निर्माणमा वडा कार्यालयले प्राथमिकता दिएको छ। स्वास्थ्य क्षेत्रमा नियमित स्वास्थ्य शिविर, जनचेतनामूलक कार्यक्रम तथा आधारभूत स्वास्थ्य सेवाको पहुँच विस्तार गरिँदा स्थानीय नागरिक लाभान्वित भएका छन्। कृषि र पशुलाई आय आर्जनसँग जोड्न किसान मुख्य कार्यक्रम सञ्चालन गरेका छन्। उत्पादन वृद्धि र व्यावसायिक कृषितर्फ किसानलाई प्रोत्साहन गर्ने प्रयास रहेको वडा नम्बर 6 का वडा अध्यक्ष प्रेमबहादुर साउदले बताउनुभयो।
जनताले चाहने, हामीबाट चाहने छिटो गरिदिए हुन्थ्यो भन्ने खालको खानेपानीका कुरा हुन्। प्रत्येक टोल बस्तीहरूमा म आइसकेपछि ठुल्ठुलो प्रोजेक्ट लागू गरेर प्रत्येक टोलहरूमा खानेपानी एक घर एक धाराका प्रावधान साथ धेरै टोलहरूमा यो त्यति बेलाको प्रोजेक्ट आरबिडब्लुआरएमपीले थुप्रै टोलहरूमा हामीले निर्णय गरेर काम गर्न लगाएको थियो भने अहिले ल्याकले पनि थुप्रै टोलमा 3-4वटा बस्तीहरूमा अहिले पनि काम गरिरहेको छ। सिँचाइका कुरा गर्ने हो भने म आइसकेपछि विभिन्न टोल बस्तीहरूमा पक्की नहरका क्यानल सहितका पक्की नहर आरसिसी नाली निर्माण गरेर थुप्रै ठाउँमा सायद जहाँ चाहिँ स्रोत छ, जहाँ मुहानको खोलाको पानी छ, जहाँ चाहिँ अलिकति खेत बस्तीहरू छ, त्यहाँ चाहिँ मुहान भएको ठाउँमा हामीले पक्की नहर निर्माण गर्न पनि हामीले थुप्रै ठाउँमा गरेका छौँ। यो प्रष्ट देखिन्छ र के के ठाउँमा अझै बाँकी छन् ती ठाउँमा पनि तत्काल प्रयास जारी नै रहनेछ भन्ने कुरा राखे।
हामीले किसानलाई सबै बस्ती र समुदायमा पुर्याउने लक्ष्यका साथ काम गरेका छौँ। आगामी दिनमा पनि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधारलाई प्राथमिकतामा राख्दै समृद्ध वडा निर्माणमा निरन्तर लागिरहने वडा अध्यक्ष साउदले बताउनुभयो।
जनताले चाहने बाटा, विद्युत, खानेपानी, सिँचाइ अनि स्वास्थ्य, शिक्षा, यी हरेक कुराहरू जनताले केही न केही गरिदिए हुन्थ्यो भन्ने आशा चाहिँ गरेका हुन्छन्। जसले गर्दाखेरि सर्वप्रथम त सबभन्दा पहिला हामी विभिन्न बस्तीहरूमा जाँदै गर्दा विभिन्न बस्तीहरूमा जनताहरूको माग एक नम्बरमा बाटो आउँछ। बाटो नभइकन त्यहाँ कुनै पनि विकास नहुने भएका कारणले त्यहाँ बाटो हरेक टोल बस्तीका बाटा चाहिँ बनाउनु पर्ने माग आउँछ। त्यही अनुसारले हामी अघिल्लो कार्यकालमा जाँदै गर्दाखेरि विभिन्न बस्तीहरूमा जाँदाखेरि पैदलमा हिँड्थ्यौँ। अहिले आएर विभिन्न टोलहरूमा सानातिना टोलहरूमा पनि एक घर दुई घर भएको टोलमा पनि हामीले बाटो पुर्याएका छौँ र बाटो त्यति राम्रो स्तरीय बनाउन सकेका छैनौँ। ती बाटाहरू क्रमिक रूपमा वर्षै पछि हामीले सुधार गर्ने क्रममा छौँ। मेन 6 नम्बर वडाको भेगीय हिसाबमा दुई भेग छ। एउटा फल्टुणे बगैँचोला हुँदै बयला वडा कार्यालय हुँदै ढुङ्गेनी गजार भएपछि उतापट्टिको बस्ती सिमेटिन्छ भने अर्को चाहिँ यो बगैँचोला बयला कुमैना आमपानी हुँदै गजारसम्म सिमेट्यो भने ती बस्तीहरू सिमेटिन्छन्। र मेन रूपमा ती बाटाहरूमा विगतमा वर्षमा लट्ठ लिनका लागि विभिन्न सामुदायिक वनहरूले शक्तिवान चल्ने खालका बाटाहरू निर्माण गरेका थिए भने अहिले आएर हामीले ती बाटाहरूलाई क्रमिक रूपमा वर्षै पछि रकम हालेर तिनलाई सुधार गर्दैछौँ। र।
कृषि तथा पशुपालनलाई प्रोत्साहन गर्न किसानमुखी कार्यक्रम सञ्चालन गरिरहँदा उत्पादनमा वृद्धि भएको वडा कार्यालयले जनाएको छ। विकास भनेको संरचना निर्माण मात्र होइन, नागरिकको जीवनस्तर सुधार्नु पनि हो। जनताको आवश्यकता अनुसार सबै बस्तीलाई समेटेर योजनाहरू कार्यान्वयन गरेका छन्। पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य, कृषिसम्मका क्षेत्रमा भएका कामले चुरे गाउँपालिका वार्ड नम्बर 6 लाई विकासको नयाँ मोडमा पुर्याएको देखिन्छ। अब यी उपलब्धिलाई दिगो बनाउँदै विकासको यही गति कायम राख्नु नै स्थानीय सरकारको अर्को चुनौती हुनेछ।